सानो छ तर सुन्दर छ, अल्प छ तर आँखो छ, छुट्टा छ तर आफैमा एउटा विश्व छ। आज हामी जाँदैछौँ चितवनको काखमा बसेर पनि अन्जान भएको ठाउँ, पहाडको टुप्पोमा बसेर पनि लुकेको ठाउँ अप्पर दाङगढी। आजको बिहानी हाम्रो लागि अरूभन्दा फरक र एकदमै रमझमवाला थियो, किनकि आज हामी चितवनको पुरानो सदरमुकाम अप्पर दाङगढी जाँदैछौँ। यो पुरातात्विक हिसाबले पनि निकै महत्त्व राखेको ठाउँ हो। पुर्खाले रचेको ठाउँ र चितवनको पुरानो सदरमुकाम भएकोले पनि त्यो ठाउँलाई निहाल्न हामी एकदम नै धेरै उत्साहित थियौँ। जब जब हामी गाडीबाट हाम्रो गन्तव्यतर्फ पुग्दै थियौँ, अगाडि अग्ला अग्ला हरिया डाँडाहरूले हाम्रो स्वागत गरिरहेको थियो। गाडीको झ्यालबाट बिहानको मिरमिरे घामको ताप र त्यो हरिया पहाडको शीतल हावाले हामीलाई एकदम नै धेरै उत्साहित र मन एकदम नै आनन्दित बनाइरहेको थियो।
One hour later.
हाम्रो गाडीसम्मको गन्तव्य भनेको शक्तिखोरसम्म मात्रै थियो। त्यसपछि भने हामी पैदल यात्रामा लाग्न थाल्यौँ। माथि गढीसम्म गाडी पुग्ने बाटो पनि थियो, तर हामीलाई भने यो सुन्दर हरिया डाँडाहरूको बीचबाट जान मन भएकोले पैदल यात्रा नै रोज्यौँ। जाँदै गर्दा एउटा झोलुङ्गे पुल पनि हाम्रो प्रतीक्षामै थियो। त्यस झोलुङ्गे पुल तर्दै गर्दा एउटा छुट्टै ऊर्जाको आभास भइरहेको थियो। बाटामा बीच बीचमा खोलानालाहरूले पनि हाम्रो उत्तिकै स्वागत गरिरहेको थियो। त्यस खोलाको चिसो पानीलाई छुँदै हामी खोलालाई छोडेर हाम्रो गन्तव्यतर्फ फेरि लाग्न थाल्यौँ। अलि पर पुगेपछि भने हामीले गढी जानको लागि एउटा सजिलो बाटो लियौँ। बाटो सजिलो होला भनेर गएको बाटो एकदम नै असजिलोमा परिवर्तन भयो। बाटो अलि असहज भए पनि त्यो सुन्दर डाँडाहरूलाई हेर्दै जाँदा एउटा छुट्टै आनन्द पनि आइरहेको थियो। तर त्यहाँबाट देखिने दृश्यले भने हाम्रो सबै असहजतालाई बिर्साइदियो। अलि माथि पुगेपछि भने हामी सबैजना एउटा रुखका छायामा थकाइ मार्नलाई एकछिन बस्यौँ।
त्यस दिन एकदम नै धेरै घाम लागेकोले हामीलाई माथि चढ्दा एकदमै धेरै गाह्रो भइरहेको थियो। केही समयपछि भने हाम्रो बोतलको पानीहरू पनि सकिएर हामी तिर्खाउँदै पानीको खोजीमा अघि बढिरह्यौँ। अलि टाढा पुगेपछि भने हामीले एउटा धारा त देख्यौँ, तर त्यहाँ पानी नभएकोले हामीलाई एकदम नै निराश बनायो। त्यसपछि जसोतसो गरेर हामी अघि भने बढिरह्यौँ। अब हाम्रो यहाँबाटको गन्तव्य भनेको चटपट पसलसम्म हो। चटपट पसल भनेको एउटा गढीको स्टप पोइन्ट जस्तै हो, जहाँ हामीले हाम्रो गाडीहरूलाई पार्क गरेर राख्न सक्छौँ। त्यहाँबाट भने माथि गढीसम्म जानको लागि बाटो सकिन्छ र भर्याङ सुरु हुन्छ।
ल, हामी जाँदैछौँ उतो डाँडा। एन्ड चटपट पसल।
क्यामेरामा त भिडियो भिडियोमा राम्रो आउने रहेछ त, माको छ नि आँटो।
खाना हुन्छ। टक्क त्यो एउटा टक्क तानेर त्यसमा माथिबाट खिच्न दामी आउँछ।
यो नटीको छ भनेर औँसीको काँडा राखिदिएको सबै। तर केटाहरू पर्से लिएको हुन्थ्यो तिमीहरूले, पर्से लिएको हुन्छ। ल भिडियो गर पछाडिबाट लास्टमा आउने हो भने।
ए हामी त गढीबाट हेरेर सिधै
我站在时间的尽头，回头看影子向我冲，依稀还是那个孩童。最高的山我也踏平它。
यो पनि खतरा बनेको बिना कति छ? 1.3 billion view billion.
बिहानको 6 बजे यति बेला। So it's around 6 a.m. and I'm going for some sunrise time lapse.
यो गढी पृथ्वीनारायण शाहको छोरा नातिको पालाको अघिको हो। श्री शत्रुभञ्जन शाहले निर्माण गरेको यो एउटा किल्ला हो। पहिला चाहिँ सबै सिपाहीहरू यहीँ बस्ने अनि यो 9वटा होलबाट चाहिँ भित्रबाट बाहिर गोली हानिन्थ्यो।
सन् 2014 सालमा भने यहाँबाट चितवनको सदरमुकाम भरतपुर सारेको रहेछ। यो गढी चाहिँ पहिलाको चितवनको सदरमुकाम हो। यहाँ चाहिँ सेनाहरू बस्ने र आक्रमणहरू गर्न परेमा यहीँबाट गर्ने गरिन्थ्यो। यो बाहिरपट्टिको घेरा चाहिँ किन बनाइएको भन्ने कुरा सबैको मनमा एउटा जिज्ञासा बन्न सक्छ। त्यो बाहिरी घेराहरू बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ पानी परेको बेलामा जम्मा भएको त्यो सबै पानी कटाउनको लागि यो बाहिरी घेराहरू बनाइएको थियो। इनार भने त्यहीँ बस्ने सिपाहीहरूले पानी खानको लागि प्रयोग गर्दा रहेछन्। तलबाट पानी बोकेर लिएर आउने र इनारमा राख्ने र चाहिएको बेलामा निकालेर खाने। जस्ता लगाइएको घर भने पछि जस्ता लाइएको र पहिला चाहिँ त्यहाँ सिपाहीहरूको हतियारहरू राख्ने गरिन्थ्यो।
I would have followed all the way, no matter how far. I know when you go down all your darkest roads, I would have followed all the way to the graveyard. Oh, 'cause